यो गाइज अहिले बेलुकाको मेरो तरकारी खाने मैले यसरी पकाएर हो आजको। चाकु चलाउ, चाकुले काट्छ। बुद्ध लुम्बिनीमा जन्मेका थिए। यसलाई यता साइड गरौँ, यसलाई यसरी काटौँ। अब यसलाई यस्तो पारेर यसरी चोरी च्याट्ट यसरी काटौँ हैन, बिचमा चिरौँ। यस्तो पो हुन्छ रहेछ त। अब यसलाई यसरी चिकिक चिकिक पारेर माथि होटेलमा एकदम नमिठो लाग्ने खुवाउँछ, तैपनि दिउँसो त खानै पर्यो, पकाउन भ्याइँदैन। अनि साँझमा चाहिँ टाइम पनि हुने, आफूले भने जस्तै पकाएर खान सकिने भनेर पकाएर खान्छु। आलु पनि मिसाउँ कि यत्तिकै खाइदिउँ हो, यत्तिकै खाइदिउँ, यत्तिकै खाइदिउँ। जामा लाउनेलाई यसरी काटौँ यो, फेरि यसलाई काटौँ, कसरी काटौँ यसरी नै। सबै त धेरै हुन्छ क्यारे। यो धेरै हुने रहेछ। अनि फेरि यो टमाटर काटौँ, टमाटर काटिदिउँ। खुर्सानी काटिदिउँ, खुर्सानी चाहिँ पिरो बनाएर खानुपर्छ नि त, एकदम तिते करेला त। पिरो छ के हो खुर्सानी? हेर्दा त कलिलो कलिलो देखिन्छ त। अब के के हाल्नुपर्छ भने अब पकाउन सुरु गर्ने हो यस्तो पारेर। यसरी तेल तातियो रन्केर अब प्याज हालौँ।
यसरी प्याजलाई चाहिँ डराएर अनि यो बाँकी रहेको प्याजलाई चाहिँ यसरी फेरि यसरी यहाँ राखेर अनि यो यस्तो गरेर फ्रिजमा राख्नुपर्छ अनि फेरि खानुपर्छ। भोलि चाहिँ मेरो दाल यसमा इलेक्ट्रिक चुलोमा दाल र कालो दाल र सुँगुरको हड्डी मासु बनाउने विचारमा छु। यसलाई ट्याक्क यहाँ राख्ने, छ्याक्क पारेर अब चाहिँ लगाइदिउँ क्यारे करेला तिते। यसरी छ्याप्प पार्ने, स्याप्प हाल्ने, छ्याप्प पार्दै स्याप्प हाल्दै, छ्याप्प पार्दै स्याप्प हाल्दै। घरिघरि फेरि गर्मी हुन्छ अनि यसरी ट्याक्क पङ्खा खोल्यो, बस्यो, पकायो, खायो। खुर्सानी कि टमाटर पहिला पहिला टमाटर पिरोले फेरि मार्छ होला, बसी नसक्नु हुन्छ होला। खुर्सानी ल सुङसुङ्गै झ्याप्प पारेर हालिदिउँ ल। झ्याप्प पारेर खुर्सानी टमाटर सँगसँगै हालिदिउँ होइन। किन त पानी त लाउनु हुन्छ नि त है यो त, अनि पानी लगायो भने त त्यो बेला बिग्रिहाल्छ। फेरि पानी नलगाई पकाएको खानेकुरा नखानु पनि भन्छ पुर्खौली कुरा। के अरे हामी फेरि यसरी फरफर फरफर भुटेको खाने मान्छे, कोरियन होटलमा त अनि फेरि तिन तल्याङ झोल हालेर हामी स्वादिष्ट खाना खान्छौँ, उनीहरू स्वास्थ्य खाना खान्छ, कुरो मिल्दैन, कुरो बिग्रिहाल्छ त्यहाँदेखि। हामीलाई स्वादिष्ट चाहिन्छ, उनीहरूलाई स्वास्थ्य चाहिन्छ, त्यो भएर कुरो मिल्दैन फेरि उनीहरूसँग हाम्रो। नुन खान फेरि म अलिक दिल खोलेर खान्छु कि सस्तो पर्छ। ए नुनै मात्रै देखिन्छ त, के हो धेरै भयो क्या हो। यसलाई त अब यस्तो पाराले एकचोटि छ्याप्पै छोपिदिनुपर्छ। आम्मामा यति मिठो भएर आउँछ कि त्यहाँदेखि त आहा खुर्सानीले माऱ्यो हो, के गर्नु हो।
सिक्क पानी त हाल्नु पर्यो होइन, फेरि पानी नलागेको खानु हुँदैन भन्छ। ओहो, बस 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 ल। अब फ्याट्टै ग्यास अफ, यसलाई अफ, अनि यो यस्तो गर्ने। आहा, यो त अब यति मिठो भयो कि, यो त अब यति मिठो भयो कि, यति मिठो भयो कि, अब यो त आहाहाहा, यति मिठो भयो कि अब त यो त। ल गाइस, मेरो यही हो आजको चाहिँ खाना तयार भयो। अब खाना त मैले लिएर आएको माथि होटलबाट, तरकारी चाहिँ तयार भयो। अब म ढ्याङ टुड्याङ खाने हो होइन, भात देखेर फेरि तर्सिन्छ, अब देखाउनु पनि होइन, तर यो सबै खाना चाहिँ सक्दिनँ म, धेरै ल्याएको छु लोभ। लो अब म खान सुरु गरेँ। क्या मिठो, यस्तो मिठो खानु पाइन्छ आफैले बनाएपछि अनि खाइन्छ, त्यस्तो नमिठो। मेरो पेटलाई चाहिने जति खाना खाइसकेँ। अब चाहिँ पेट एकदम डम्म भयो, मजा भयो। तपाईँहरू पनि मिठो बनाएर खानु होला, धेरै खानु होला है त।